कृषि यान्त्रिकरणमा अनुदान, कृषि एम्बुलेन्समा व्यवस्था गरेर सबै मान्छेलाई हैन कसरी रोजगार बनाउन सकिन्छ भन्ने बारेमा पनि गाउँपालिकाको सरकारको तर्फबाट निकै मेहनतको साथ काम गरेका छौँ। मैले लामो कुरा गरेँ, छोटोमा अब के भन्न चाहन्छु भने मेरो तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध छ भने मैले अब अन्तिममा एउटा गर्न खोजेको कुरा चाहिँ मेरो कुरा के छ भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, यो हामी चाहिँ आज यो अजिरकोट गाउँपालिकाको सरकारमा चाहिँ एउटा सुन्दर पक्ष के छ भने कहिल्यै पनि अजिरकोट गाउँपालिकामा भागबन्डा नमिलेर झगडा पर्यो अरे आफ्ना दलका बिचमा, अन्तर्दलको बिचमा। हाम्रो उपाध्यक्ष यहीँ हुनुहुन्छ, मैले हेरेँ एउटा सुन्दर पक्ष हाम्रो गाउँपालिका के पनि छ भने यो तपाईँले प्रचार पनि गर्दा हुन्छ। जहिले पनि अध्यक्ष र उपाध्यक्षको बिचमा ठुलो कन्फ्लिक्ट, मेयर र उपमेयरको बिचमा ठुलो, प्रमुख र उपप्रमुखको ठुलो कन्फ्लिक्ट हुन्छ। तर सायद गोर्खामा तपाईँले अध्ययन गर्नुहोस्, माइक्रो स्टडी गर्नुहोस्, विवाद रहित, मतभेद रहित होइन स्थानीय तहका जुन अध्यक्षको बिचमा, उपाध्यक्षको बिचमा, वडा अध्यक्षको बिचमा मतभेद रहित रहेको गाउँपालिका कुन हो भन्दा म हात उठाएर भन्न सक्छु त्यो अजिरकोट गाउँपालिका हो। यहाँ हामी कुनै पनि प्रकारको चाहिँ त्यो मतभेद छैन। हामी जे निर्णय गर्छौँ एकरूपतामा गर्छौँ। हाम्रो कार्यपालिकाका टिमका बिचमा कुनै पनि प्रकारको वैमनस्य छैन, होइन, शीतयुद्ध छैन। मैले दिन्छु काहीँ उपाध्यक्षले बैठक बहिष्कार गर्यो भन्छ, तपाईँले अहिले एउटै पार्टी होइन, हामी सामान्य हेर्दा एउटै पार्टीको अध्यक्ष उपाध्यक्षको बिचमा बोलचाल बन्द हुने कि सूक्ष्म ढङ्गले अध्ययन गर्नु होला, होइन, एउटै पार्टीका छन्, अध्यक्ष उपाध्यक्षको बन्द छ, यो अवस्थामा छैन। र अर्को यो गाउँपालिकाको अझ सुन्दर कुरा के हो भने 4 वर्षको बिचमा होइन जुन प्रकारको एन्टी करप्सनको मुभमेन्ट चलिरहेको छ, जनताले, उपभोक्ताले, सेवाग्राहीले विकास गरे बापत, सेवा प्रवाह गरे बापत, होइन सुशासन दिएको बापत 1 रुपियाँ पनि घुस दिन नपर्ने र कालोज्यारो खुवाउनु नपर्ने गाउँपालिका कुन हो भन्दा अजिरकोट गाउँपालिका हो। जुनसुकै प्रकारको सजाय हामी तयार छौँ, होइन। यो हामीले विकास गरेको आजको नयाँ पुँजी हो। बाहिर मान्छेले फगत आरोप लगाउँदा जे भन्दै नि हुन्छ, तर पुष्टि भयो भने म तपाईँ पत्रकारहरूको अगाडि भन्न चाहन्छु, म यो एक अजिरकोट गाउँपालिकामा करप्सनको 1 रुपियाँको गन्ध छ नीतिगत भने तपाईँले पुष्टि गर्न सक्नुभयो भने म तपाईँहरूको अगाडि आत्मदाह गर्न तयार छु। यो हामीले विकास गरेको पुँजी हो। हामी कति दिन यो हामी आवधिक प्रक्रियामा आएका छौँ, हामी अब 1 वर्षपछि जान्छौँ, को आउँछ, जनताले कसलाई निर्वाचित गर्छ हामीलाई थाहा छैन। तर मलाई के कुराको अनुरोध छ भने म हजुरलाई अनुरोध गर्न चाहन्छु भने आज कहिले कहिले आफूलाई पीडाबोध हुन्छ। हेर्नुहोस्, दिनानुदिन मान्छेहरू विदेश गएका छन्, हामी यहाँ स्थानीय सरकार भनेको छौँ, हामी गाडीमा हुइकिराख्ने, हामी भत्ता खाइरहने, हामी मोजमस्ती गरिरहने, तर आज दिनानुदिन गाउँहरू उजाड बन्दै जाने, युवाहरूले यहाँ जीवन नदेख्ने, किसानहरूले यहाँ जीवन नदेख्ने, होइन। र आज सबै बुढापाकाहरूको मात्रै होइन, वृद्धाहरूको वृद्धाश्रम मात्रै आज गाउँ गाउँ बनिरहेको छ। यो कुराले हामीलाई निकै पिरोलिरहेको छ। र कसरी यो जनताको जीवनमा समृद्धि दिने, कसरी जनताको जीवनमा सुशासन दिने, कसरी यो अजिरकोटलाई हराभरा बनाउने, कसरी आज विदेशमा रहेका मान्छेहरूलाई अजिरकोटमा पनि जीवन सम्भव छ, अजिरकोटमा पनि जीवन सम्भव छ देखाउने भन्ने बारेमा चाहिँ हामीले निकै इमान्दारितापूर्वक प्रयत्न गरेका छौँ। हेर्नुहोस्, म छाती चिरेर देखाउन सकिनँ तपाईँहरूलाई, इमान्दारितापूर्वक प्रयत्न गरेका छौँ। र मलाई यो तपाईँहरूको कार्यक्रम मार्फत होइन, जो मान्छेहरू अहिले मैले भन्न चाहन्छु, जो मान्छेहरू आज नेपालमा जीवन नदेखेर अमेरिका गएर, बेलायत गएर, अस्ट्रेलिया गएर, जर्मन गएर नेपाललाई धिक्कार्ने प्रवृत्ति छ, तिनीहरूलाई पनि मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने यदि तिमीलाई वास्तविक देशको माया छ, ममता छ, स्नेह छ भने चाहिँ तपाईँ अजिरकोट फर्कनलाई र सबैसँग सहकार्य गर्नलाई म अपिल गर्न चाहन्छु। अहिले अजिरकोट गाउँपालिकामा हामीले एउटा नयाँ आयाम थपेका छौँ। यसपालि प्रत्येक वर्ष उत्कृष्ट कर्मचारी, जनप्रतिनिधि, कर्मचारी, किसान, महिला सबैलाई हामीले पुरस्कृत गर्ने कार्यक्रम छ। हामी पुरस्कार होइन, आज यो अजिरकोट गाउँपालिकामा डिबी लिएर होइन आफूलाई चाहिँ अमेरिकामा गएर, अस्ट्रेलिया गएर, जापान गएर, कोरिया गएर, युरोपियन कन्ट्रीहरू गएर दासत्व स्वीकार्नेहरूलाई होइन, यहाँको नङ माटोसँग, नङ र पसिनासँग खेलाउने सम्मान गर्ने कार्यक्रम छ हाम्रो। त्यो जसुकै अरब पैसा कमाओस्, जसुकै डलर कमाओस्, त्यो डलरसँग हाम्रो सम्भाव छैन। तर यो माटोलाई माया गरेर आज यहाँको माटोसँग खेलेर अजिरकोट बनाउन लागेको छ, तिनीहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने र इनाम दिने कार्यक्रम यो गाउँपालिकाले राखेको छ। र म त अन्तिममा तपाईँ पत्रकार मित्रहरूलाई म भन्छु होइन, अब सायद अब हाम्रो उपाध्यक्ष र मेरो एउटै लाइन हो जस्तो लाग्छ होइन, उहाँले थप कुरा भन्नु भन्नुला, तर म चाहिँ होइन पद पाउनको लागि राजनीतिमा आएको होइन।